यस कार्यक्रमका प्रमुख अतिथिज्यू हाम्रो सिरियस साहब रामप्रसाद आचार्यज्यू, नगर प्रमुखज्यू, उपप्रमुखज्यू, इलाका प्रशासनका प्रमुखज्यू, मालपोतका प्रमुखज्यू, नापीका प्रमुखज्यू, कार्यकारी उप सचिवज्यू र सम्पूर्ण उपस्थित महानुभावहरूमा इलाका प्रहरी कार्यालय साँखु र नाङ्ले भारे लगायत मेरो व्यक्तिगत तर्फबाट न्यानो नमस्कार टक्राउन चाहन्छु। हाम्रो सावित्री ढुङ्गानाजी भन्नुभयो, उहाँले प्रश्न राख्नुभएको थियो साझेदारीको कार्यक्रम सम्बन्धी हो। त्यस दिन अत्यन्तै ढिला भएको थियो, हामी त्यसमा क्षमा माग्न चाहन्छौँ। त्यस दिन सरको पनि अर्को ठाउँमा कार्यक्रम भएको हुँदाखेरि चाहिँ त्यहाँ अलि लामै कार्यक्रम भएछ, त्यही भएर चाहिँ सरले यता टाइम दिन भ्याउनु भएन। यो कुरा हामीले सरसँग पनि राखेका थियौँ। तपाईँहरूले चाहिँ जति कार्यक्रमबाट लाभ लिन सक्नुहुन्थ्यो त्यो लाभ लिन पाउनु भएन। त्यस दिनको कार्यक्रममा चाहिँ नगर स्तरीय र वडा स्तरीय समितिहरूबिच चाहिँ अब कसरी जाने त, साझेदारीलाई गाउँ गाउँमा पुर्याउनको लागि निर्माण त गऱ्यौँ, समिति गठन त गऱ्यौँ, तर यसलाई चाहिँ गाउँ गाउँमा लान साझेदारी प्रहरी र नगर के अरे नागरिक बिचको सम्बन्ध सुमधुर गराएर जुन गाउँ ठाउँमा कस्तो किसिमको सेवा प्रवाह चाहिने हो त, प्रहरीकोमा कसैकोमा कुनै गाउँमा लागु औषध सम्बन्धी बढी जनचेतनाको कार्यक्रम गर्नुपर्ने भने कुनैमा अर्को कार्यक्रम, अब आफ्नो गाउँ समुदायमा चाहिँ कस्ता किसिमका कार्यक्रम चाहिन्छ त भन्ने कुरा यहाँहरूमा त्यो कुरा चाहिँ आओस् र तपाईँहरूले चाहिँ हामीलाई भन्नुहोस् र हामी हजुरहरूको माग अनुसारको कार्यक्रम ल्याउँछौँ। अब कसरी जाने भन्ने विषयमा चाहिँ त्यो छलफल कार्यक्रम थियो र त्यसमा चाहिँ 12 बुँदे सम्बन्ध के अरे 12 बुँदे एउटा निर्णय गरिएको छ, 12वटा बुँदा छ जुन चाहिँ मैले हरेक वडा कार्यालयहरूमा उपलब्ध गराउनेछु। र विगतका दिनमा चाहिँ नगरमा नगर र वडामा छुट्टा छुट्टै हिसाबले चाहिँ हाम्रो जुन समिति छ हामी नै आएर वडा समितिसँग मिटिङ बस्नेछौँ। हामी जुन समिति छौँ र त्यो 12 बुँदा जुन सहमति गरेका छौँ त्यो सहमतिमा टेकेर चाहिँ विगतमा अब हामीले वार्षिक क्यालेन्डर जस्तो अब कसरी जाने, स्कुलहरूलाई पनि बोलाएर स्कुलको क्यालेन्डरहरूमा विभिन्न कार्यक्रमहरू राखेर कसरी जाने त, अब के हिसाबले जाने, कुन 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 कार्यक्रम गर्दा चाहिँ बढी इफेक्टिभ हुन्छ भन्ने हामी एक दिन फेरि मिटिङ बस्नेछौँ। हामीले वडा अध्यक्षज्यूहरूलाई पनि जानकारी गराएका छौँ। एउटा
सम्बन्धी प्रश्न र हामीले एउटा लोगो चिन्ह पनि बाँडेका थियौँ यस्तो साझेदारीको। खै मैले यहाँ एकजनाले पनि लगाएको देखिनँ, एकदम दुःखको कुरा। यो घरमा राख्नको लागि हामीले दिएका होइनौँ, होइन? यो चाहिँ हामी वर्दीका प्रहरी हौँ, हजुरहरू वर्दी बिनाका प्रहरी हुनुहुन्छ भनेर यो लोगो चाहिँ हजुरहरूको चिन्ह हो प्रहरीको। यसले चाहिँ हजुरहरूलाई चिनाउने र हामीले चिन्ने उहाँहरू चाहिँ ए साझेदारी अन्तर्गत हुनुहुँदो रहेछ है भनेर चाहिँ बाटोघाटोमा भेट हुँदा पनि चिनोस् भनेर दिएका हो, होइन? प्लिज यसलाई लगाइदिनु होला। र अर्को कुरा चाहिँ यो महिला सिट आरक्षित सिटको कुरा आएको थियो। यो चाहिँ हामीले विभिन्न चेकिङको क्रममा तल साँखुमा हुने विभिन्न चेकिङहरूको क्रममा चाहिँ गाडी सार्वजनिक भाडाका गाडीहरूमा चाहिँ हेर्ने गर्छौँ। अब यहाँ नाङ्ले भारेको युनिटले चाहिँ हामीले निर्देशन त दिएका थियौँ, होइन? यसमा केही त्रुटि हुन गएकोमा चाहिँ हामी क्षमा प्रार्थी छौँ र म यही मञ्च हजुरहरूकै अगाडि म कमान्डर भएको नाताले नाङ्ले भारेको इन्चार्ज साहबलाई चाहिँ अब भोलि बिहानदेखि हरेक सार्वजनिक यातायात जुन गुड्छन् एकचोटि चेक नगरिकन तल नपठाउनु होला। हरेक आरक्षण सिटको जसले जे पाउने हो त्यो चाहिँ कडाका साथ नियम पालना गराउनु होला। जसले मान्दैन त्यसलाई चाहिँ तल लाइसेन्स बिल बुक थुतेर तल कारवाहीका लागि पठाउनु होला भन्ने आदेश दिन चाहन्छु। यति भन्दै मेरो भनाइ यहीँ टुङ्गाउँछु। धन्यवाद।